नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन। सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, सेयर अनि एउटा सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज पनि म आइसकेको छु उमेश गुरु, र आज पनि यहाँहरूलाई त्यस्तै विशेष केही कुराकानी भन्न गइरहेको छु। मान्छे किन घमण्डी हुन्छन् त? मान्छेमा किन घमण्ड बढ्छ? मान्छेले किन अहङ्कार गर्छन्? यो विषयमा मैले आज तपाईहरुमाझ उठान गर्ने जमर्को गरेको छु र यही विषयलाई उठाएको छु। र मान्छेहरूले चाहिँ विशेष गरेर चाहिँ आफ्नो रूपको अनि आफ्नो उमेरको, आफ्नो चाहिँ जवानीको घमण्ड गरिरहेका हुन्छन्। हाम्रो आफ्नो भन्ने केही पनि छैन। हामीलाई जन्म अर्कैले दियो है, हामीलाई हिँड्न अर्कैले सिकायो, बोल्न अर्कैले सिकायो, हुँदा हुँदा पढ्न लेख्न पनि हामीलाई अर्कैले सिकायो। यति कुरा त ठिकै थियो। यति हुँदा हुँदै पनि हामी मरेपछि हामीलाई बोकेर पनि अरूले लान्छ। भनेपछि हाम्रो जीवन त केही पनि छैन नि त। हामीले घमण्ड गर्नु के छ? केही छैन। त्यही भएर हामीले घमण्ड गर्नु हुँदैन। घमण्ड गरेर केही पनि हुनेवाला छैन। सबै कुरा हामीले यहीँ आएर पाएको र यहीँ छोडेर जाने हो। मान्छेहरू कति धेरै चाहिँ कोही रूपको घमण्ड गरिरहेका हुन्छन्, कोही धनको घमण्ड गरिरहेका हुन्छन्, कोही पैसाको घमण्ड गरिरहेका हुन्छन्। यी कुराहरू भनेको मिथ्या हो। यी सबै कुराहरू हामीले यहीँ छोडेर जाने हो। यहीँ आयौँ, यहीँ पायौँ र यहीँ छोडेर जाने हो, लिएर केही पनि जाइँदैन। त्यही भएर हामीले घमण्ड नगरौँ भन्न चाहन्छु। यात्रा भनेको जस्तो सुकै होस्, हाम्रो गन्तव्य भनेको त्यही मृत्युसम्मकै हो। त्यही भएर हामीले रूपको, धनको, सम्पत्तिको घमण्ड कहिले पनि नगरौँ। स्वस्थ रहौँ, व्यस्त रहौँ। सबैभन्दा ठुलो कुरो चाहिँ आफू स्वस्थ रहनु पर्यो। अनि संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ आफू खुसी हुनु पर्यो कि आफू खुसी भयो भने सबै कुरा पाइन्छ। त्यही भएर खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको श्री राधा अनलाइन टेलिभिजनको यो मन्तव्यबाट बिदा चाहन्छु। हवस् त, राधे राधे।